नमस्ते सेवाहरू, limbuwanblogspot.com को तर्फबाट म टङ्क सम्मान्ती। मेरो अगाडि यस्तो व्यक्ति अहिले देखिरहनु भएको छ, उहाँ हुनुहुन्छ मनिष लिम्बू, भिडियो मोडल तथा अन्य काम गरेर हङकङमा बसोबास गरिरहनु भएको छ। हालसालै नेपाल गएर बजारिया माया चर्चित अहिले विश्वभरि चलिरहेको जुन एउटा म्युजिक भिडियो निर्माण गरेर उहाँले आउनुभएको छ। उहाँ स्वयं मोडलको रूपमा देखा पर्नु भएको छ र आज म मनिषजीलाई स्वागत गर्न चाहन्छु। नमस्ते मनिषजी, यहाँलाई आजको यस कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, तपाईँ हालसालै नेपाल गएर एकदम चर्चामा आएको बजारिया माया चाहिँ मोडलिङ गरेर आउनुभयो। यो कसरी तपाईँले यता यो काम गर्नुपर्छ भनेर सोच्नुभयो?
मलाई चाहिँ खास यो म्युजिक भिडियोको लागि चाहिँ यो गानाको कम्पोजर हाम्रो शक्ति योङज्यानज्यूले चाहिँ अप्रोच गर्नुभएको हो।
हजुर हजुर
उहाँ मेरो ठाउँमै आएर मलाई खासमा मलाई चाहिँ म्युजिक भिडियो खेल्छु यता मोडलिङ गर्छु भन्ने त्यस्तो कुनै पनि मेरो मनमा थिएन, इन्ट्रेस्ट भनौँ फर्स्ट थिङ होइन।
हजुर
एक्कासी उहाँले चाहिँ अब कार्यक्रमतिर हामी पहिला पनि भेट भइराखिन्थ्यो, त्यो हिसाबले चाहिँ उहाँले मलाई अप्रोच गरेर भाइ एउटा भिडियो गर्नुपर्छ भन्ने हिसाबले ममा आउनुभयो। प्लस मलाई गाना एकदम मन पऱ्यो, अब हजुरहरूले सुनि नै सक्नुभयो, गाना एकदम राम्रो छ।
हजुर
त्यही मलाई नि okay why not let's try भनेर चाहिँ हामीले त्यो भिडियो चाहिँ खास हङकङमै गर्न लागेको थियौँ। तर फेरि अब अलिकति समय नमिलेर ट्याक्क फेरि कस्तो भयो भने दाइ पनि नेपाल जाने म पनि नेपाल जाने खालके त्यो एउटा संयोगवश मिलेर चाहिँ हामी नेपालमै यो भिडियो गऱ्यौँ। प्लस अहिले राम्रै आइराखेको छ रेस्पोन्सहरू पनि, त्यो हिसाबले चाहिँ बजारिया माया चाहिँ निर्माण भएको हो।
हजुर। अब यो बजारिया मायामा म यति सशक्त रूपले आउँछ भन्ने जस्तो लागेको थियो तपाईँलाई?
म पर्सनली मैले चाहिँ कस्तो इनपुट दिन्छु भने मलाई थाहा थिएन होइन, तर मलाई चाहिँ फर्स्ट थिङ गाना चाहिँ अलरेडी सुपर्ब लागिरहेको थियो होइन, लिरिक्सदेखि लिएर अब म्युजिक एभ्रिथिङ एल्स होइन,
हजुर हजुर हजुर।
कम्पोजिसन राम्रो थियो। त्यही भएर पनि मलाई चाहिँ कता कता एक्सपेक्टेसन चाहिँ थियो डेफिनेटली,
यसले यतिसम्म गर्छ भन्ने जस्तो लागेको थियो।
त्यो त डेफिनेटली थियो नै, किनकि फर्स्ट थिङ त गाना मिठो छ नि त, गाना राम्रो छ, क्वालिटीहरू छ, त्यही भएर पनि एक्सपेक्टेसन चाहिँ थियो नै।
हजुर हजुर
तर भिडियोज पनि यति मजाले चर्चामा आउँछ भनेर चाहिँ मैले अलिक लो नै एक्सपेक्ट गरेको थिएँ, तर सोचेको भन्दा धेरै नै राम्रो भएको छ।
हजुर। अहिले अब तपाईँको युट्युब भ्युअर्सलाई हेर्नु भने त दसौँ हजार माथि नै गइसक्यो होइन?
हजुर हजुर,
अब यसलाई त हामीले एक्सपेक्टेसन जुन एउटा सोचेको अनुसार नै आएको भन्ने सम्झिनुपर्छ नि, होइन?
हजुर हो, त्यो चाहिँ हो।
हजुर। अनि तपाईँले जुन एउटा म्युजिक भिडियो खेल्नुको योभन्दा अगाडि कुनै आइडियाहरू थियो?
आइडिया थिएन मलाई, एकदमै अब भनौँ न जिरो लेभल है म्युजिक भिडियो यो यताउता।
अँ
तर अब यो गर्नुभन्दा अगाडि चाहिँ फेरि मैले बजारिया माया जुन यो भिडियो चाहिँ स्पेसिफिकली यो चाहिँ गर्ने नै भनेर हामी नेपाल गएको थियौँ होइन, त्यो बाहेक मेरो छुट्टीमा गएको थिएँ, ठ्याक्कै टाइम मिलेर चाहिँ हामी नेपालमै सुटिङ गरौँ भन्ने हिसाबमा चाहिँ त्यो समय मिलेको भनौँ न।
अँ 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 अँ
तर त्यो बाहेक मसँग त्यस्तो ट्रेनिङहरू आइडियाहरू केही पनि थिएन। साक्थिम दाइले नै मलाई चाहिँ फेरि उहाँले नै यो बजारिया मायाभन्दा अगाडि जुन अहिले हालसालै ख्याल ख्यालैमा भन्ने म्युजिक भिडियो रिलिज भएको छ साक्थिम दाइकै हो, त्यो भिडियोमा चाहिँ एज अ वर्कसपको हिसाबले
हजुर हजुर गरिएको थियो।
हजुर त्यो मलाई उहाँले फेरि अर्को चान्स दिनुभयो।
हजुर
अनि त्यो गरेँ, अलिकति एक्सपिरियन्स बटुलेँ। त्यो पश्चात मैले यो जुन म्युजिक भिडियोको डिरेक्टर सबैले चिन्नुहुन्छ सुरज सिंह ठकुरी, उहाँसँग भेटियो, कुराकानी भयो।
हजुर
यो भिडियो सुटिङ गर्नुभन्दा अगाडि दुईचोटि भेटियो, कान्तिपुर कम्प्लेक्स गइराखिन्थ्यो यही विषयमा कुरा गर्न, किनकि म त न्यू फेस थिएँ, अलिकति डाउट भनेको ममा थियो, अरू फिमेल मोडल त प्रोफेसनल थिए।
हजुर हजुर सबै हजुर
त्यो भएर मलाई चाहिँ अलिकति म पर्सनली मलाई पनि डाउट गरिराखेको थिएँ, अनि उहाँहरूले पनि मलाई डाउट गरिराख्नु भएको थियो।
गर्न सक्दैन कि भनेर।
डेफिनेटली, किनकि म त एक्सपिरियन्सलेस मान्छे हो होइन, अनि त्यही भएर पनि।
हजुर हजुर
तर मैले आफै पनि पर्सनली मैले वर्कसप लागेको थियो पनि थिएन भने सिधै भन्दाखेरि, किनकि अब नो आइडिया फर्स्ट थिङ होइन, नो ट्रेनिङ।
गर्न सक्छु जस्तो लागेको थियो। अँ अँ
तर मैले आफै घरमै अब हुन्छ नि यति बेसी भिडियोजहरू हेरेँ कि नेपाली म्युजिक भिडियो मैले कहिले नहेरेको भिडियोजहरू पनि हेरेर मैले आफै होमवर्क गरेँ भनौँ न, के हदसम्म आफैले वर्कसप जस्तो पर्सनली नै आफैले आफूले ट्रेनिङ दिलाए जस्तो भनौँ न, त्यो हिसाबले मैले चाहिँ पर्सनल ट्रेनिङ गरेँ।
अँ त्यो वर्कसप जस्तो। हजुर अँ
अनि अन्तिममा राम्रै निस्क्यो।
भने त्यसको मतलब मेन्टल्ली ट्रेनिङ हो त्यो।
मेन्टल्ली ट्रेनिङ भनौँ न, मेन्टल्ली यसो ऐना हेरेर यसो लिपसिङहरू गरेर यस्तो गर्ने यस्तो गरियो।
अँ अँ अँ
अब पछिबाट अब जस फिडब्याकहरू राम्रै आयो भनौँ न, त्यस्तो थियो।
हो। अब तपाईँले यो जुन तपाईँले पहिला सोचेको र जब लाइभ गर्नुभयो नि, त्यसमा कस्तो अन्तरता पाउनु?
त्यो त एकदमै अन्तर छ। कसरी भनौँ भने अब आफू त अब एउटा कोठामा बसेर ऐनाको अगाडि यसो एक्टिङ गरे जस्तो हुन्छ होइन, वास्तव भन्न।
हजुर।
अब क्यामेराको अगाडि त्यो पनि अब यति मान्छे हुन्छ है नेपालमा, त्यही माथि अब बाहिर सुटिङ दर्शकहरू यति, त्यो माथि अब पुरा चिच्याइदिइरहेको हुन्छ, हिरो अब मोडल त्यो हिसाबले अब बाहिरको मान्छेहरूले कराइदिइरहेका हुन्छन्।
अब क्यामेराको अगाडि हेर्ने दर्शक पनि आउँछन्। हजुर।
त्यो सबै कुराहरूले हामीलाई
के नर्भस गराएको हुन्छ?
नर्भस सायद गराउँथ्यो होला, म त्यो चाहिँ फेरि भइनँ, किनकि म क्यामेरा र प्लस दर्शकहरू त फेस गर्दै आइरहेको मान्छे हो होइन।
त्यसको मतलब तपाईँ पहिला होस्टिङहरू पनि गरिरहनु भएको थियो।
होस्टिङ, हजुर होस्टिङहरू हल्का गर्थेँ कार्यक्रमहरू, त्यो भएर खासै मलाई नर्भस फिल त भएन।
हजुर।
तर पनि के हदसम्म अप्ठ्यारो अप्ठ्यारो हुने, तर पनि ओभरअल म जस्ट कम्फर्ट जोनमै थिएँ, जस्ट
कस्तो कस्तो लाग्यो? त्यसको मतलब यो गर्न म सक्षम छु जस्तै लागिरहेको थियो।
लागिरहेको थियो र मैले गरेर आएँ पनि। अहिले रेस्पोन्स ओभरअल एकदम डन भयो, वेल डन भयो, वेल डन भयो भनौँ न।
त्यो एकदम डन भयो त्यो।
हजुर एकदमै खुसी, एकदमै खुसी।
त्यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ कि के हो? हजुर। अनि यो जति पनि जुन एउटा न्यू क्यामेरा फेस जुन मोडलिङ गर्नेहरू हुन्छ नि, तिनीहरूलाई तपाईँ आफैको नयाँ एक्सपिरियन्स चाहिँ सेयर गरिदिनु न, अब कसरी चाहिँ हामी अगाडि जान सकिँदो रहेछ।
म चाहिँ के भन्छु भने स्पेसली नेपाल बाहिर बस्नुभएको हामी युवक युवतीहरूलाई भनौँ न, किनकि नेपालमै बसेर अब यो क्षेत्रमा लागि पर्छु भनेर प्रोफेसनली चाहिँ जानु एकदमै त्यो चाहिँ सम्भव छ है।
हजुर हजुर।
तर अब नेपाल बाहिर अब हङकङमा, अब हुन्छ युके, मलेसिया, सिङ्गापुर कता कता जति पनि बस्नुभएको छ हाम्रो यङ्स्टर्सहरू, यो म्युजिक भिडियो मोडलिङतिर लाग्ने हिसाबलाई सोच्नुभयो भने चाहिँ अलिकति म चाहिँ के भन्छ भने प्रोफेसनल चाहिँ जान सकिँदैन अनेस्टली भन्दाखेरि होइन। तर पनि बाइचान्स इन्ट्रेस्ट छ भने चाहिँ अलिकति वर्कसप आफूले आफूलाई गराउनुपर्छ, अलिक सेल्फ वर्कसप गराउनै पर्छ डेफिनेटली।
सेल्फ वर्कसप
किनकि अब नेपालमा जस्तो यहाँ ट्रेनिङ पाइँदैन फर्स्ट थिङ होइन।
हो हो,
आफूले कसरी हुन्छ नेटमा छानेर नेटमा हेरेर हुन्छ कि अर्थात् आफूले नै डाइरेक्ट इन्टरेक्सन माथिको ठुलो मान्छेसँग इन्टरेक्सन गरेर हुन्छ कि कुन हिसाबले अलिकति जानेर बुझेर पढेर मात्रै क्षेत्रमा लाग्नु गएको राम्रो मलाई त्यस्तो लाग्छ।
गएको राम्रो। हजुर
नेपालमा त अब ट्रेनिङ सेन्टर टन्नै हुन्छन् होइन, धेरै धेरै फेसिलिटी छन्, यहाँ त छैन।
हजुर
अब यसो मैले देखिरहेको छु भिडियोहरू बनिराखेको हुन्छ अब हङकङमै, युकेमै,
हजुर हजुर।
कुनै राम्रो छन् कुनै नराम्रो पनि छन् होइन, सिधै कुरा भन्दाखेरि चाहिँ। तर अलिकति गर्ने नै हो भने चाहिँ अहिलेको जेनेरेसनले चाहिँ अलिकति वर्कसप चाहिँ गर्नुपर्छ, अनि प्लस आफूले आफूलाई मेन्टली र फिजिकली पनि प्रिपेयर गरिराख्नुपर्छ।
सेल्फ कन्फिडेन्स गराउनु पर्यो होइन?
सेल्फ, हजुर
तपाईँमा त्यस्तो सेल्फ कन्फिडेन्स चाहिँ कसरी आयो त अनि? तपाईँले
सेल्फ कन्फिडेन्स मलाई अब भिडियो नै गर्ने कन्फिडेन्स चाहिँ आएको थिएन, तर कन्सेप्ट चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ अब ल ओके let's do it भनेर अघि बढ्दाखेरि चाहिँ त्यो आफै आफै नै त्यो इमेजिनेसनहरू आउँछ अनि कन्सेप्ट आफै बन्दो रहेछ।
कन्सेप्ट त थियो नि।
मलाई चाहिँ त्यस्तो अब अरूको एक्सपिरियन्स कस्तो छ मलाई थाहा छैन। मलाई चाहिँ
होइन, तपाईँलाई अनि यस्तो कहिलेकाहीँ यस्तो लाग्दैन थियो के अब यो गरौँ कि नगरौँ जस्तो पनि लागेन तपाईँलाई?
अनि बजारे माया भन्दा अगाडि पनि मलाई यहाँ हङकङकै डाइरेक्टर दाइहरूले चाहिँ अब भाइ यो भिडियो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुराहरू त आइ नै रहेको थियो, तर म पनि सिरियसली लिँदिनँ थिएँ, उहाँहरूले पनि सायद सिरियसली मलाई लिनु भएन होला।
हजुर।
तर यो जुन बजारे माया चाहिँ अब साक्तिम योङयाङ दाइले चाहिँ मलाई मेरै ठाउँमा आएर होइन सुनाउँदाखेरि चाहिँ मलाई फर्स्ट थिङ त म्युजिक मन पऱ्यो, गाना राम्रो छ, मिठो छ, त्यही भएर चाहिँ ओके दाइ गरौँ न त, ल म गर्छु, I will do भनेर चाहिँ मैले नै अलिक बेसी इन्ट्रेस्ट देखाएँ।
अँ अँ I will do. अँ
त्यहाँ पश्चात चाहिँ दाइ पनि खुसी हुनुभयो। उहाँलाई फेरि अब एउटा यङ
अँ जेनेरेसनको हुनुहुन्छ होइन?
जेनेरेसनको केटा चाहिएको रहेछ यसको लागि, यो गानाको लागि, त्यही भएर उहाँले मलाई देख्नुभयो, त्यही भएर गरियो त्यो भनौँ।
अँ हजुर। अनि अब के छ त, अब पछिल्लो दिनहरूमा पनि केही राम्रा गीतहरूमा भिडियो मोडलिङ गर्ने चाहना बढेर त गयो होला पक्कै पनि।
चाहना once you enter you don't wanna come out भनेको जस्तो हो क्या। यहाँ चाहिँ अब मलाई चाहिँ अब गर्दै जाँदाखेरि बजारिया माया मात्रै होइन, मैले ओभरअल नेपालमा 4टा भिडियोज गरेर आएको छु होइन।
हजुर। यसपटक तिनीहरू कहिलेसम्ममा रिलिज हुन्छ त?
यसपटक 3टा त रिलिज भइसक्यो, अब लास्ट एउटा बाँकी छ राजेश पाल राईको, त्यो लिम्बू भर्जनमा आइसक्यो।
हजुर हजुर।
आसेवारो भन्ने, अब नेपाली भर्जनमा चाहिँ अब चाँडै रिलिज हुन्छ होला, लोकेन्द्र साम्बा।
हजुर, तपाईँले के त्यो लिम्बू र दुइटैमा गर्नुभएको हो कि नेपाली भर्सनमा चाहिँ गर्नुभयो?
मैले दुइटामा गरेको छु। लिम्बू भर्जनमा चाहिँ रिलिज भइसक्यो, अब नेपाली भर्जनमा चाहिँ रिलिज हुनु बाँकी नै छ। त्यो
हजुर, त्यो लिम्बू भर्सनमा गर्दाखेरि तपाईँ वेशभूषा चाहिँ कस्तो प्रकारको छ?
टोटली कल्चरल मलाई डाइरेक्टर साहबले नै भन्नुभएको थियो, हामी चाहिँ अब हाम्रो पहिरन चाहिँ टोटली
लिम्बू कल्चर अन्तर्गत नै हुन्छ भने चाहिँ
लिम्बू एक्ज्याक्टली हजुर। किन गाना अब लिम्बू गाना छ भने डेफिनेटली त्यसमा अब अरू कपडा त लाउनु मिलेन, त्यही भएर पनि हजुर।
सुहाउने कुरो आएन होइन? अब जस्तै यो तपाईँको पहिलादेखि नै यस्तो गीत सङ्गीतमा इन्ट्रेस्ट थियो कि?
इन्ट्रेस्ट गीत सङ्गीतमा त इन्ट्रेस्ट सबैलाई नै हुन्छ, सबैले गाना सुन्छन्, सबैले गाना गाउँछन्, गाउन मन लाग्छ, नाच्नु मन लाग्छ।
हजुर,
तर अब क्यामेरा अगाडि अब म म्युजिक भिडियो खेल्छु as a model, as a एक्टरको हिसाबमा चाहिँ अलिकति जो कोही पनि खासै अगाडि बढ्नु अलिकति हिचकिचाउँछन्, किनकि it's not easy job first thing होइन।
हो हो,
मैले चाहिँ म पनि त्यस्तै थिएँ, अब गाना सुन्थेँ गाउँथेँ, तर म चाहिँ अब टिभीमा देखा पर्छु, भिडियोमा मोडल बनेर त्यसरी चाहिँ कहिले सोचेको थिइनँ।
हजुर
तर यो चाहिँ एक्कासी काइन्ड अफ मलाई चाहिँ अपर्च्युनिटीको हिसाबमा म लिन्छु। साक्थिम दालाई एकदमै thank you भन्न चाहन्छु, उहाँले मलाई त्यो क्यापेबिलिटी देख्नुभयो होइन, ममा एप्रोच गर्नुभयो।
हजुर।
प्लस मैले पनि okay I will do it भन्ने सुरुमै त्यो हिसाबमा चाहिँ उहाँले मलाई चान्स दिनुभयो।
यो भिडियोको लागि बढीमा कसलाई बढी सम्झिन चाहनुहुन्छ?
भिडियोको लागि म फर्स्ट पर्सनल thanks त अब साक्थिम दाईलाई, साक्थिम योङ्या दाई, यहाँ कम्पोजर उहाँ, किनकि हामी कार्यक्रममा भेट भइराखिन्थ्यो होइन, उहाँले मलाई बेला बेला भनिराख्नुहुन्थ्यो भाइ एउटा भिडियो छ गर्नुपर्छ गर्नुपर्छ भन्दा, त्यो भन्ने क्रममा एक्कासी मलाई यो बजारे माया यो गाना चाहिँ मेरो ठाउँमा आइपुग्यो।
आइपुग्यो।
अनि मलाई फेरि गाना पनि एकदमै मन लागिहाल्यो, अनि मैले गरी पनि हालेँ।
हजुर,
अनि साक्थिम दाई बाहेक अफकोर्स मेरो मम ड्याड उहाँहरूले पनि मलाई सपोर्ट गर्नुभएको छ हजुर।
एकदम सपोर्ट गर्नुभएको छ।
अनि मेरो साथीभाइहरू सबैजना भनौँ न, स्पेसली मेरो
हजुर, अहिले अब स्पेसल्ली भ्युवर्सहरूले पनि धेरै सम्झिया छ नि तपाईँले।
भ्युवर्स हो त्यो त मलाई अब यो बजारे मायाले गरेर नै अब अफर आएको छ, दुईवटा अफर आइसकेको छ। सायद हामी नेक्स्ट मन्थ सुटिङ गर्दैछौँ हङकङमै।
हजुर
मलाई त्यो गाना अन्जु पन्त र हाम्रो समीर सिंहको गाना छ होइन, नेक्स्ट मन्थ सुटिङ गर्ने हाम्रो कुरा भइराखेको छ।
हजुर हजुर,
त्यो बाहेक अब साक्थिम दाइले फेरि जस अफरको कुराहरू मलाई गरिराख्नु भएको छ, यता विदेशबाट बाहिर इजरायलमा बस्ने हुने मेरो शुभचिन्तक भनौँ न, के अझ मेरो भिडियो हेरिसकेको मान्छेहरूले मलाई चाहिँ अब यो भाइलाई चाहिँ फेरि यो अर्को भिडियोमा खेलाउँछु भन्ने हिसाबमा कुराकानी भइराखेको छ।
अरू नयाँ। हजुर,
जस प्रोजेक्ट्सहरू एक एक गर्दै अब आइराखेको छ भनौँ न। नेपालको जस्तो अब ऱ्यान्डमली त यहाँ फ्रिक्वेन्टली आउने चान्स त छैन, तर पनि अब
रेन्ट आइरहेछ त्यसको।
आइरहेको छ, कुराकानी भइरहेको छ। सर्ट टर्ममै मलाई चाहिँ राम्रो रेस्पोन्स आएको छ भनौँ न।
हजुर, यो अहिले जुन 3वटा 4वटा रिलिज भइसक्यो, त्यो गीतहरूको कुनै टाइटल तपाईँलाई थाहा छ?
त्यो चाहिँ टाइटल थाहा छ मलाई, एउटा साक्थिम दाइले नै गाउनुभएको ख्यालखेलाइमा भन्ने, त्यहाँपछि अर्को चाहिँ आशेवारो हजुर
ख्याल ख्यालैमा। हजुर, आसेवारो यो यिनीहरू चाहिँ रिलिज भइसक्यो भनेपछि हामीले आसेवारो अथवा तपाईँको नामबाट सर्च गर्दाखेरि पाइन्छ,
भइसक्यो, युट्युबमा सर्च गर्न सक्नुहुन्छ हजुर। आसेवारो राजेशपाल राई भन्दा अझै मजाले पाइन्छ होला।
त्यसरी हुन्छ होइन? ख्याल ख्यालैमा चाहिँ ख्याल ख्यालैमा नै टाइप गर्दा हुन्छ होइन?
साक्थिम दाइ हजुर हुन्छ हजुर
दर्शकवृन्द, तपाईँहरूले चाहिँ त्यो लगन गरेर तपाईँले युट्युब मार्फत हेर्न सक्नुहुनेछ र उहाँले पनि भनिदिइसक्नुभयो होइन? अब यो हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ होइन? एउटा उहाँ एउटा नयाँ म्युजिक भिडियोको मोडल भएर पनि यसरी गर्न सकिने रहेछ भन्ने कुरा उहाँले एउटा उदाहरण देखाएर आउनुभयो होइन? दर्शकवृन्दहरूले पनि उहाँले जुन एउटा इन्करेज गरिरहनु भएको छ, तपाईँहरू पनि अगाडि बढ्न सक्नुहुनेछ। अनि मनिषजी, तपाईँले यो यस्तो एउटा अपर्च्युनिटीले यसरी बढ्न सकिने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो होइन?
हजुर।
अब जुन एउटा भिडियो मोडलिङसँगै तपाईँ अन्य कामहरू के के गर्नुहुन्छ तपाईँ?
मोडलिङ बाहेक म बेला बेला अब त्यही हो मिडिया रिलेटेड काम चाहिँ अब त्यो कार्यक्रम होस्ट गर्छु नर्मल्ली होइन, साङ्गीतिक कार्यक्रमदेखि लिएर कन्सर्टहरू, अब त्यस्तै च्यारिटी सोहरू होइन।
हजुर हजुर हजुर
त्यो बाहेक आफ्नै काममा व्यस्त, म अलिकति सेल्फ इम्प्लोइड हो, म आफ्नै काममै व्यस्त हुन्छु, सानो व्यवसाय त्यही हो।
हजुर हजुर, ठिकै छ। अब हाम्रो कार्यक्रमको अन्तिममा आएछौँ। अहिले विश्वभरि हेरिरहनुभएका हाम्रो दर्शकहरूलाई केही भन्नुहोस् न सन्देश।
स्पेसली अहिलेको जेनेरेसनहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अब कुनै पनि फिल्डमा छिर्न अगाडि कुनै पनि काम गर्न अगाडि अलिकति होमवर्क चाहिँ गर्नु जरुरी छ होइन। आफूलाई चाहिँ सेल्फ प्रिपेयर चाहिँ डेफिनेटली गर्नुपर्छ। त्यो गऱ्यो भने हाम्रो आउटपुट डेफिनेटली राम्रो, रिजल्ट राम्रो आउँछ, त्यो भन्न चाहन्छु। र अलिकति हार्डवर्किङ चाहिँ हुनुपर्छ।
हस् त, धन्यवाद आजको यस कार्यक्रममा आइदिनु भयो है।
Thank you, thank you.
Thank you.